ल नमस्कार, हामी बीबीएस फोर्थ इयरको लागि chapter 3 investment information and security ट्रान्जेक्सनबाट न्युमेरिकलको पार्टमा छौँ। यहाँभन्दा अगाडि थोरै थ्योरिटिकल पार्ट पनि हामीले जोडिसकेका छौँ र यहाँनिर हामीले मेन चाहिँ मार्केटले कस्तो बिहेभियर गर्छ हैन, मार्केट बुलिस ट्रेन्डमा गइरहेछ अथवा बेरिस ट्रेन्डमा छ, या हाम्रो मार्केटले चाहिँ जुन हामीले मार्केटको जुन इन्फर्मेसन हो त्यो चाहिँ हामीले कुनको बेसमा चाहिँ हामीले चाहिँ त्यो प्राइसको इन्डेक्स हैन, अथवा हामीलाई चाहिँ भ्यालु वेटेड इन्डेक्स या हामीले चाहिँ इक्वली वेटेड इन्डेक्सको बेसमा मार्केट बुलिस ट्रेन्डमा छ अथवा मार्केट बेरिस ट्रेन्डमा छ भन्ने कुराको हामीले त्यहाँनिर इन्फर्मेसन दिएको थियौँ। र आज यही क्रममा हामीले प्रब्लम नम्बर 3.8 को प्रब्लम गर्दैछौँ। यहाँनिर हामी 3.8 मा के के इन्फर्मेसन दिएको छ र त्यहाँबाट हामीलाई रिक्वायर्डमा के के सोधेको छ त्यसको बारेमा डिस्कस गर्न जाँदैछौँ। पहिला हामीले गिभन इन्फर्मेसनमा के के दिएको छ त, calculate stock price index from the 4 common stock listed below भनेको छ। उसले चाहिँ नेप्सेमा एउटा लिस्टेड भएको चारवटा कम्पनीको बारेमा यहाँनिर इन्फर्मेसन दिएको छ। त्यो चारवटा कम्पनीको बारेमा assume there was no additional issue of share within the period भनेको छ। यो त्यो समयमा चाहिँ एडिसनल कम्पनीले सेयरहरू इस्युज गरेको छैन and any stock dividend or split, त्यहाँनिर स्टक डिभिडेन्ड पनि डिक्लेयर गरेको छैन र सँगसँगै स्टक स्प्लिट भएको पनि छैन भनेको छ। ल ignore cash dividend payment when computing the price index भनेको छ। यो प्राइस इन्डेक्सको समयमा चाहिँ यहाँनिर क्यास डिभिडेन्ड छ भने इग्नोर गर, क्यास डिभिडेन्डको बारेमा केही इन्फर्मेसन छैन भन्न क्वेसनले भनिरहेछ। र अब हामीलाई स्टक दिने क्रममा यहाँनिर हामीलाई चारवटा स्टकको इन्फर्मेसन दिएको छ। एउटा एमबिएल, अर्को एनआइबिएल, नबिल र अर्को एचबिएल भनेर चारवटा कम्पनीको सेयर दिइरहेछ। पहिला त्यो इन्फर्मेसन सारौँ, चारवटा स्टकको बारेमा हामीलाई इन्फर्मेसन दिइरहेछ। ल त्यो चारवटा कम्पनीमा पहिला छ एमबिएल र अर्को छ एनआइबिएल, ल एनआइबिएल र यसै गरी अर्को दिएको छ हामीलाई नबिल र लास्ट वान छ हाम्रो एचबिएल, हिमालयन ब्याङ्क लिमिटेड। र अर्को हामीलाई total share outstanding on both the date भनेको छ। यहाँनिर दुईटैको लागि हामीलाई नम्बर अफ सेयर दिएको छ। अब यति ठुलो भेल्यु राख्यो भने क्यालकुलेट गर्न सजिलो हुँदैन, गाह्रो पर्छ। त्यही भएर सकेसम्म कति जेरो चाहिँ हामीले लियो भने हामीलाई सहज हुन्छ। यहाँनिरबाट सबैबाट तिनवटा जिरो कमन लियो भने सजिलो हुन्छ जस्तो छ। त्यही भएर यहाँनिर नम्बर अफ सेयर, ल नम्बर अफ सेयर मैले तिनवटा जिरो कमन लियो। ल तिनवटा जिरो कमन लिँदा 50 सेयर, यो भयो हाम्रो 10 सेयर, यो भयो हाम्रो 100 सेयर, सबैबाट मैले तिनवटा जिरो कमन लिएँ र यो हाम्रो 40 सेयर। र अर्को हामीलाई बेस प्राइस मार्केट प्राइस हुन दिएको छ। ल एउटा दिएको छ बेस पिरियडको दिएको छ। ल बेस पिरियडको दिएको छ हामीलाई, यो दिएको छ हामीलाई 20, 40, 60, 30। यहाँ छ यसको प्राइस 20, अनि अर्को प्राइस छ हाम्रो 40 र यसै गरी हाम्रो प्राइस छ 60 रुपिज र लास्ट वान छ 30 बेस प्राइस। र अर्को करेन्ट मोस्ट रिसेन्ट पिरियड भनेको छ। ल मोस्ट रिसेन्टको लागि, ल मोस्ट रिसेन्टको लागि दिएको छ हामीलाई 60, 80, रुपिज 60, रुपिज 80 र रुपिज 80 र रुपिज 50। र यो लास्टमा हामीलाई पर्सेन्टेज प्राइस चेन्ज भनेर दिएको छ, कति पर्सेन्टेजले त्यो प्राइस चेन्ज भइरहेछ भनेर। त्यो निकै हामीलाई चाहिँदैन, त्यही पनि यसो दिएको इन्फर्मेसन मात्र। त्यो के दिइरहेछ, यो 20 रुपिजको एमबिएलको सेयर जुन बढेर 60 पुगेको छ त्यो चाहिँ 200%ले बढ्यो। त्यो आएन भने हामीले कसरी गर्ने गर्थ्यौँ भन्दा percentage change in price, ल प्राइसमा कति पर्सेन्टेज चेन्ज एउटा देखाउनु मात्र खोजेको है। र यसको लागि हाम्रो फर्मुला के थियो भन्दा ending minus beginning divide by beginning गरेर कति पर्सेन्टेज चेन्ज भने इन्डिङ भनेको यो पहिलाको 20 थियो, अहिले 60 छ, अहिले 60 पुगेको छ, पहिला कति थियो 20 थियो। ल डिभाइड बाई 20 गर्दा कति पर्सेन्टेज आउँछ त यहाँ। ल 60बाट 20 घटाउँदा 40 डिभाइड बाई 20 गर्दाखेरि यहाँनिर हाम्रो ल 2 आयो। अरे यसलाई 100मा कन्भर्ट गर्दा 200%। ल त्यहाँनिर 200% चेन्ज देखाइरहेछ है। त्यो 200% चेन्ज भनेको मतलब यो प्राइस बढेर 60 पुग्दाखेरि 200 प्राइसले बढेको, 40को प्राइस 80 भनेपछि ट्याक्क 100%ले बढ्यो, 60को 80, त्यो कति पर्सेन्टेजले चाहिँ चेन्ज आइरहेछ त्यो इन्फर्मेसन दिनु खोजेको, अरू केही पनि जान्न त्यहाँ हामीलाई आवश्यक छैन। स्टक स्प्लिट छैन भनेको छ। यदि स्टक स्प्लिटको केस छ भने हामीले के भनेको छ, त्यसले चाहिँ प्राइस वेटेड इन्डेक्सलाई इफेक्ट गर्छ र त्यहाँनिर हामीले न्यू डिभाइजर निकाल्नु पर्ने हुन्छ। त्यो न्यू डिभाइजर निकाल्दाखेरि जुन वर्षको भनेको छ त्यही वर्षको बेस लिएर त्यही वर्षको प्राइस वेटेड इन्डेक्सको बेसमा हामीले के गर्नुपर्ने हुन्छ, न्यू त्यहाँनिर हामीले डिभाइजर चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। र त्यो युज गर्दा इन्ड भन्यो भने चाहिँ अर्को वर्षको प्राइस वेटेड इन्डेक्स निकाल्दाखेरि त्यहाँनिर न्यू डिभाइजर प्रयोग गरेको हुनुपर्छ र त्यहाँनिर इन भनेको छ, अन भनेको छ, ड्युरिङ भनेको छ भने त्यही वर्षको प्राइस वेटेड इन्डेक्स निकाल्दाखेरि न्यू डिभाइजर प्रयोग गरेको हुनुपर्छ भनेर हामीले डिटेलमा अलरेडी त्यसको बारेमा डिटेलमा डिस्कस गरिसक्यौँ। र आज क्वेसनले क्यास डिभिडेन्डको बारेमा नि इग्नोर गर, स्टक स्प्लिटको नि त्यहाँनिर उ नगर, स्टक अन डिभिडेन्डको बारेमा नि केही डिस्कस गर्न पर्दैन भनेर क्वेसनले डिटेलमा भनिदिइसकेको छ। र हामीलाई एमा के सोधेको छ भने if the new four stock index in value weighted भनेको छ, जुन माथि चारवटा स्टकको बारेमा दिएको छ त्यहाँबाट what will be its value on recent period भनेको छ। र हामीलाई एमा सोधेको के हो भने स्टक प्राइस निकाल भन्न खोजेको है। ल हामीलाई सोधेको छ एमा सोधेको छ हामीलाई क्यालकुलेसन अफ, ल calculation of price weighted index, price weighted index निकाल भनेको छ। In short it is written as PWI भनेर भन्छौँ। ल रिसेन्ट प्राइस एउटा बेस्ट प्राइस छ, अर्को चाहिँ हामीलाई मोस्ट रिसेन्ट प्राइस छ। अब यसलाई सहिलोको लागि हामीले यसलाई P1 भनौँ, यसलाई P0 भनौँ, अथवा यसलाई P1 भनेर यसलाई P2 भने पनि हुन्छ। ल दुईटा प्राइस निकाल्छौँ, प्राइस वेटेड इन्डेक्स निकाल भनेको छ। ल प्राइस वेटेड इन्डेक्स 0 निकाल्दाखेरि हामीले के गरेको थियो, total market price for P0, P0 को price divide by number of stock भनेको थियो हामीले। ल नम्बर अफ स्टक, ल यसको प्राइस छ 20 प्लस 40। प्राइस वेटेड इन्डेक्सले प्राइसलाई मात्र कन्सिडर गर्छ भनेको थियो, नम्बर अफ स्टकलाई इग्नोर गर्छ। ल यो चारवटा कम्पनीको स्टक छ, यहाँनिर प्राइस वेटेड इन्डेक्स 0 कति आउँछ हामीलाई, ल 20 plus 40 plus 60 plus 30 गर्दा 150 डिभाइड बाई 4 गर्दाखेरि यहाँनिर प्राइस आयो ल रुपिस 37.5। अर्को ल price weighted index 1 equals to, ल अब हाम्रो फर्मुला लेख्ने भयो summation P divide by N। ल पहिले P1 को यहाँनिर छ, यसको प्राइस छ हाम्रो 60 plus 80 plus 80 plus 50, प्राइसलाई सम गर्ने, डिभाइड बाई चारवटा स्टकले डिभाइड गर्ने। ल 60 plus 80 plus 80 plus 50 270 divide by 4 गर्दाखेरि यहाँनिर आयो हाम्रो रुपिस 67.5। पहिला स्टकको प्राइस 37 थियो, अहिले बढेर कति भएको छ 67.5। यसलाई चाहिँ बुलिस ट्रेन्डमा छ भनेको प्राइस वेटेड इन्डेक्स यहाँनिर 0 is greater than भन्ने हामीले के गर्नुपर्ने छ, प्राइस वेटेड इन्डेक्स ल लेस देन अथवा price weighted index 1 greater than that of price weighted index 0 भनेर भन्नुपर्ने छ। यहाँनिर मतलब के बुझ्ने भन्दा प्राइस वेटेड इन्डेक्स 0बाट 1मा हेर्दाखेरि प्राइस के भइरहेछ, इन्क्रिजिङ ट्रेन्डमा छ, यानि कि यसले के इन्डिकेट गर्छ भन्दाखेरि मार्केट बुलिस ट्रेन्डमा छ भन्ने अर्थ लाग्छ। अब यहाँनिर हामीलाई प्राइस वेटेड इन्डेक्स सोधेको थियो र हामीलाई एन्सर दिँदा चाहिँ हामीलाई ए को दिँदाखेरि 60.47% दिएको छ है। यो कन्फ्युजन हुनसक्छ किन क्वेसनले चाहिँ प्राइस वेटेड इन्डेक्स सोधिरहेछ होइन, कति कति प्राइस छ, तर यहाँ 60% किन दियो भन्दा यसले चाहिँ रेट अफ रिटर्नको, तर त्यहाँ सोधेको छैन हामीलाई रेट अफ रिटर्न निकाल भनेको छैन, एन्सर चाहिँ रेट अफ रिटर्न दिएको, यति गरे नि मार्क्स आउँछ। फेरि तपाईँले एन्सर मिलाएन भन्ने त्यो आउन सक्छ, त्यही भएर मैले यहाँनिर रेट अफ रिटर्न देखाइदिएँ। ल रेट अफ रिटर्न कति पर्सेन्टेज अर्निङ गर्यो त एज अ इन्भेस्टर, र हाम्रो इन्डिङ भनेको यो ल price weighted index 1 minus price weighted index 0 divide by price weighted index 0 into percentage निकाल्दा 100 100 गर्ने लेख्नै पर्छ भन्ने कम्पलसरी चाहिँ हाम्रो होइन। ल प्राइस वेटेड इन्डेक्स हाम्रो 67.5, प्राइस वेटेड इन्डेक्स 0 छ 37.5 डिभाइड बाई बिगिनिङ छ 37.5 इन्टु 100 गर्दा कति पर्सेन्टले चेन्ज भएको छ त? ल 37.5 minus 67.5 minus 37.5 गर्दा 30 आयो, डिभाइड बाई 37.5 इन्टु 100 गर्दाखेरि यहाँनिर हामीलाई कति पर्सेन्टेजले चेन्ज भनेर दिएको छ। अब यहाँनिर हाम्रो थियो 20 40 20 40 60 30 60 80 80 50। ल हामीलाई सोधेको थियो यो। अब अर्को र हामीलाई सेकेन्डमा सोद्धाखेरि के सोधिरहेछ भन्दा यहाँनिर हामीलाई यो थियो हाम्रो बी को लागि, यहाँनिर गलत गरेछ हामीलाई फर्स्टमा चाहिँ हामीलाई भेल्यु वेटेड सोधेको रहेछ, त्यहाँनिर मिस्टेक भयो, सरी। ल हामीलाई if the new four stock index is value stock भनेर यो चाहिँ भ्यालु स्टकको लागि है, यसलाई मैले यहाँ बी लेखेँ, ल मैले यहाँ प्राइस लेखेको छ। ल यो गर्दाखेरि आयो हाम्रो 80%, यो चाहिँ हाम्रो बीको है। तर हामीलाई सोधेको चाहिँ रेट अफ रिटर्न निकाल भनेको चाहिँ होइन है। अब यहाँनिर हामीलाई यो चाहिँ प्राइस वेटेड इन्डेक्स बी, अब म गएँ भ्यालु वेटेड इन्डेक्स ए को लागि। ल एमा चाहिँ भ्यालु वेटेड इन्डेक्स सोधेको रहेछ। ल क्यालकुलेसन अफ ल भ्यालु वेटेड इन्डेक्स, त्यहाँ भ्यालु भनेको छ है। ल भ्यालुको भी, वेटेडको डब्लु, इन्डेक्सको वाइ। ल अब यहाँनिर मैले तपाईँलाई के भनेको थिएँ भने भ्यालु वेटेड इन्डेक्स र इक्वली वेटेड इन्डेक्सको सुरुको कहिले पनि निकाल्न सकिँदैन। त्यही भएर हामीले त्यहाँनिर के गर्छौँ, त्यसको चाहिँ भ्यालु बेस भ्यालु अथवा बिगिनिङ भ्यालु जहिले पनि हामीले 100 मान्नुपर्छ भनेर 100 मानेर गर्दै आएको छौँ। त्यसो भए यहाँनिर भ्यालु वेटेड इन्डेक्सको फर्मुला हाम्रो के हो, total market value, total market value. ल अब total market value for current year, current year भनेको कुन वर्षको लागि, ल करेन्ट इयर ल divide by total market value for base year, for base year ल इन्टु हामीले के गरेको थियो, ल प्रिभियस डेज प्राइस गरेको थियो। अब यहाँनिर हामीलाई टोटल मार्केट भ्यालु भनेपछि अब यहाँनिर हामीले के गर्नु, यो त फर्मुला भयो। अब हामीले यहाँनिर के गर्छौँ, ल value weighted index 0 equals to value weighted index हामीले के गर्नुपर्ने हुन्छ, यहाँनिर 100 मान्नुपर्ने हुन्छ। ल 100 एज्युम गर्यो है, ल सपोज गर्यो। ल अब हामीलाई भ्यालु वेटेड इन्डेक्स 0 निकाल्न सक्दैनौँ, त्यसो भए value weighted index 1 equals to ल फर्मुला हामीले यहाँनिर लेख्यौँ। यसको मतलब के हो भन्दाखेरि ल समेसन गर्ने, केलाई समेसन गर्ने भन्दा एन इन्टु पी वानलाई, ल divide by summation an into ल पी जिरो, ल बेस भ्यालु भनेको है। अब यहाँनिर हाम्रो इन्टु यहाँनिर 100 गरेको छ, ल 100 गर्ने। ल अब हामीले एन इन्टु पी गर्ने, एन इन्टु हामीले यो निकाल्न लागेको, यो त 0 100 भयो, यो त निकाल्न सक्दिनँ। ल नम्बर अफ सेयर छ यसको 50, 50 सेयर, 50 इन्टु यसको रेट भनेको ल 50 नम्बर अफ सेयरले प्राइसलाई मल्टिप्लाई गर भनेको यसको छ 50 इन्टु 60 प्लस अर्को छ 10 इन्टु 80 प्लस अर्को छ हाम्रो 100 इन्टु 80 प्लस 40 इन्टु 50। यो चाहिँ भयो हाम्रो करेन्ट। अब बेस भनेको पहिलो बेस भनेको त्यसको 50 share into rate 20 plus 10 share एउटाको price 40 plus 100 into 60 plus 40 into 30। ल इन्टु 100 गर्दाखेरि ल माथि कति भेल्यु आयो हाम्रो, ल यहाँनिर जति सपोज गरेको छ त्यसले मल्टिप्लाई गर्ने। ल 50 into 60 plus 10 into 80 plus 100 into 80 plus 40 into 50 गर्दा यहाँनिर माथिको भेल्यु आयो 13,800 आयो टोटल माथि 13,800 इन्टु 100 त हाम्रो छँदैछ नै। र अर्को 50वटा सेयर एउटाको रेट 20 प्लस 10वटा सेयर एउटाको रेट 10वटा सेयर एउटाको रेट छ हाम्रो 40 प्लस त्यही गरेर चाहिँ हाम्रो 100वटा सेयर एउटाको प्राइस चाहिँ 60 प्लस 40 नम्बर अफ सेयर एउटालाई 30 गर्दाखेरि यहाँ डिभाइडमा आयो हाम्रो 8600। ल माथि आएको छ 13,800 into 100 divide by 8600 गर्दाखेरि यहाँनिर आयो हाम्रो प्राइस 160। ल रुपिज 160.47 राखेँ ल मैले। अब यहाँनिर हामीलाई रेट अफ रिटर्न, ल यहाँनिर एन्सर यो दिएको छैन, हामीलाई चाहिँ रेट अफ रिटर्न दिएको, सोधेको चाहिँ यो छ तर एन्सर आइदिएको छ रेट अफ रिटर्न। ल इक्जाममा चाहिँ त्यति नै गर्ने है, रेट अफ रिटर्न त्यहाँ सोधेको छैन, एन्सर त्यही राखिदिएको कारणले। ल प्राइस यो त हाम्रो भेल्यु, ल value weighted index 1 minus value weighted index 0 divide by value weighted index 0 into 100 गर्दा ल हाम्रो भ्यालु वेटेड इन्डेक्स 1 ए 1 है 160.47, भ्यालु वेटेड इन्डेक्स 0 चाहिँ हामीले कहिले निकाल्न सक्दैनौँ, 100 सपोज गर्छौँ, यो डिभाइड बाई 100 इन्टु 100 गर्दाखेरि 160 माइनस 100 गर्दाखेरि यहाँनिर हाम्रो 60.465 आयो, डिभाइड बाई 100 डिभाइड बाई 100 ल इन्टु 100 गर्दाखेरि यहाँनिर आयो हाम्रो 60.47 राखिदिएँ मैले ल 60.46 पर्सेन्टेज, यहाँ 100 गऱ्यो भने चाहिँ हाम्रो पर्सेन्टेजमा आउँछ। यो थियो हाम्रो भ्यालु वेटेड इन्डेक्स, यो ए को है, त्यहाँनिर मैले माथि प्राइस वेटेड इन्डेक्स भनेर पढेको छु। एमा हामीलाई भ्यालु वेटेड इन्डेक्स सोधेको थियो, बीमा हामीलाई प्राइस वेटेड इन्डेक्स सोधेको थियो र यसै गरी हामीलाई सीमा if new four stock index is equally weighted what will be its value on recent period भनेको छ। खासमा प्राइस सोधिरहेछ तर एन्सर चाहिँ हामीलाई के सोधिरहेछ दिइरहेछ, एन्सर चाहिँ हामीलाई रेट अफ रिटर्नको दिइरहेछ। तपाईँलाई यसरी गर्न पर्दैन, इक्जाममा यति मात्र गरे पुग्छ है, त्यहाँ फेरि तपाईँले एन्सर मिलाएन भन्ने त्यो मनसाय होला भनेर मैले चाहिँ एन्सर पनि गरिदिएको। ल अब यहाँनिर यसैको हाम्रो सीमा हामीलाई सोधेको छ क्यालकुलेसन अफ, ल क्यालकुलेसन अफ इक्वली, ल इक्वली वेटेड इन्डेक्स, ल इक्वली वेटेड इन्डेक्स। हाम्रो फर्मुला के छ इक्वली वेटेड इन्डेक्स, पल्ट फेरि अब हामीलाई इक्वली वेटेड इन्डेक्सको, ल इक्वली वेटेड इन्डेक्सको हाम्रो फर्मुला छ इक्वली वेटेड इन्डेक्स EWI भनेर डिनोट गर्छौँ। अब हामीले टोटल प्राइस रिलेटिभ्स प्रिभियस इयरको प्राइससँग हामीले कम्पेयर गरेर हेर्नुपर्ने हुन्छ। ल total price relativeness divide by number of stock into previous days, ल प्रिभियस डेज अथवा प्रिभियस इयर इन्डेक्स भनिन्छ है, ल प्रिभियस डेज अथवा इयर इन्डेक्स, ल इन्डेक्स मैले सर्टमा इयर लेखेको छ यहाँ है। ल अब हाम्रो योभन्दा अगाडि के थियो, total market value for current year divide by total market value for base year into base year. Base इयरको सुरुमा जति सपोज गरेको छ त्यसले मल्टिप्लाई गर भनेको थियो। अब यहाँनिर हाम्रो ल यसको चाहिँ फर्मुला गरौँ। टोटल भनेको समेसन, ल हामी निकाल्न लागेको प्राइस 1, त्यो प्राइस 1 चाहिँ हामीले कहाँबाट निकाल्ने त प्राइस 0बाट, ल इन्टु नम्बर स्टक हाम्रो चारवटा कम्पनीको स्टक छ इन्टु प्रिभियस डेज भनेको प्राइस वेटेड इन्डेक्स 0 भन्न खोजेको। ल यो 1 निकाल्दा यसरी गर्ने र हामीले अब सुरुको भेल्यु हामीले निकाल्न सक्दैनौँ, त्यही भएर equally weighted index 0 equals to यहाँ पनि 100 सपोज गर्ने। यो हाम्रो के हुन्छ भन्दाखेरि यो हाम्रो इक्वली वेटेड इन्डेक्स र भ्यालु वेटेड इन्डेक्सको सुरुको कहिले पनि निकाल्न सक्दैनौँ, त्यही भएर 100 मान्ने। ल हामीलाई अब इक्वली वेटेड इन्डेक्स हामीलाई 1 निकाल्दाखेरि हामीले के गर्ने, ल P1 divide by P0 into price weighted index 0 divide by ल एन। हामीले यो निकाल्न लागेको, यो डिभाइड बाई यो गर्ने भनेको प्राइसले प्राइसलाई डिभाइड गर्ने, ल 60 डिभाइड बाई 20, ल अब यता प्लस 80 डिभाइड बाई यो प्राइसले योसँग कम्पेयर गरेर हेर्ने भनेको यसले यसलाई प्लस 80ले 60लाई गरेर चेन्ज हुने, हरेक प्राइसको रिलेटिभ्स हेर्ने। ल, plus 50 divide by 30 divide by N भनेको नम्बर अफ कम्पनीको सेयर, कतिवटा कम्पनीको सेयर छ, सरी तिनवटा होइन चारवटा कम्पनीको सेयर छ, into price weighted index 0 हाम्रो जति कहिले हुन्छ, कति हुन्छ भन्दा यसको 100 हुन्छ। अब प्रिभियस डेज भनेको योभन्दा अगाडि वानको अगाडि कुन थियो, 0 थियो। अब त्यसो हो भने यहाँनिर 60 divide by 20 plus 80 divide by 40 plus 80 divide by 60 plus 50 divide by 30 गर्दाखेरि माथिको टोटल भ्यालु आयो 8, 8 divide by 4 into 100। ल यो 4 भयो, कति भयो, 8 divide by 4 into 100 गर्दा लाग्छ 200 पर्सेन्टेज र 200 पर्सेन्टेज 200 रुपिज 200। क्वेसनले सोधे अनुसारको एन्सर चाहिँ यो 100 र 200 हुनुपर्ने थियो। अब एक्सपेक्टेसन गरेको है, यहाँबाट त्यो पर्सेन्टेज देसी रेट अफ रिटर्नको एन्सर दिइरहेछ भन्ने थियो, किनभने रेट अफ रिटर्न जहिले पनि पर्सेन्टेजमा आउँछ, कति पर्सेन्ट चाहिँ अर्निङ गर्यो एज अ इन्भेस्टरले। 100को भेल्यु आज एक 200 पुगिरहेछ, प्राइस बढिरहेछ, बुलिसको ट्रेन्डमा छ। अब किनेको 100मा किनेको सेयर आज 200मा छ भन्ने लाग्छ, प्राइस बढ्दै जानु त बुलिस हो नि त होइन। ल rate of return RR equals to हाम्रो equally weighted index ending minus beginning, beginning भनेको सुरु, सुरुको त 0 हो। ल divide by equally weighted index 0 into यहाँनिर के गर्ने 100, पर्सेन्टेज निकाल्दा 100ले मल्टिप्लाई हुन्छ। इक्वली वेटेड इन्डेक्स हाम्रो 200 आएको छ, इक्वली वेटेड इन्डेक्स 0 हाम्रो 100 मानेको छ, डिभाइड बाई यो 100 इन्टु 100 गर्दाखेरि आयो यहाँनिर हाम्रो 100%। ल 100%ले इन्क्रिज भएको, किन भन्दा 100को भेल्यु 200 पुग्नु भनेको त डबल हो, ट्याक्कै 100%ले बढेको है। र हामीलाई सोधेको के थियो यहाँनिर, price weighted index, equally weighted index र हामीलाई भ्यालु वेटेड इन्डेक्स सोधेको थियो। खासमा रेट अफ रिटर्न सोधेको थिएन। त्यहाँनिर यसो हेर्दाखेरि पर्सेन्टेज देखेँ, पर्सेन्टेज भएपछि एन्सर चाहिँ रेट अफ रिटर्नमा सोधिरहेछ भनेको मैले एउटा बुझेको भएर त्यहाँ पर्सेन्टेज देखेर यसलाई चाहिँ त्यही पर्सेन्टेजमा नै कन्भर्ट गरेको है त।